Good morning everyone, I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि त्यसपछिबाट अहिले चाहिँ बज्यो है बिहानको 8, 8:30 बजिसकिसकेछ है। अनि त्यसपछि म चाहिँ यहाँनिर रुमको सबै त्यो कपडा सपडाहरू मिलाउनु पर्छ क्या, कति धेरै फोहोर पारेर हिँड्छ साथीहरू है। भन्न पनि अलिअलि मलाई त लाज लाग्छ कि, अनि यताउता पनि कुरा छ नि त, अनि सबले सुन्छ नि त, अनि भन्न पनि लाज लाग्छ कि कस्तो धेरै फोहोर गरेर हिँड्छ कि रचना राजीले मलाई कस्तो रिस उठिसक्यो है। अनि म चाहिँ यो विषयमा अब चाहिँ घरमा पापालाई पोल लाउनेवाला छु होइन, किनभने रचना आशिषले मलाई टेर्दै टेरेन क्या साथीहरू। यता वरपर पनि मान्छे छ नि त, सुन्छ, मलाई चाहिँ लाज लाग्छ कि त्यही भएर है। अनि त्यसपछि कति धेरै लुगाफाटाहरू यहाँनिर छ है। अनि भुइँभरि अहिले सबै लुगाहरू छ नि त, मतलब त्यो चाहिँ उनीहरूले छरेको चाहिँ होइन, मैले चाहिँ निकालेर अब सफा गर्न लागेको, सबै सफा गरिदिनु पऱ्यो। अनि त्यसपछिबाट झामझिम पारेर सबै पटाएर राखिदिनु पऱ्यो भनेर क्या। अनि साथीहरू आज चाहिँ म रचना राजको लुगा चाहिँ लुकाउनेवाला छु, किनभने सबै यहाँ बेड मुनि लगाइदिन्छु होइन। अनि यो बेड त हाम्रो त कस्तो छ भने त्यो घर तान्नेवाला छैन नि त, सबै त्यो मतलब यहाँ माथि खोलेर लगाइदिनुपर्छ होइन। सो यहाँ माथि सबै खोलेर म चाहिँ ब्यागमा प्याक गरेर सबै यहाँभित्र लगाइदिन्छु आज चाहिँ होइन। भरे बेलुका आएर लुगा खोजोस् न, मतलब उनीहरूलाई पनि फिल होस् न होइन। अनि त्यसपछि म चाहिँ सबै त्यहाँ मुनि लगाइदिनेवाला छु होइन। अनि यो हाम्रो डसना चाहिँ के यो रुममा चारवटा डसना भयो क्या साथीहरू, कस्तो झ्याउला लाग्दो कि। अनि त्यसपछि एकदमै धेरै भयो नि त, अनि ग्याज्याङ गुजुङ राख्ने ठाउँ हुँदैन, के हुँदैन, अनि एकदमै फोहोर, त्यस्तो मलाई चाहिँ रमाइलो लाग्दैन कि है। त्यही भएर यो दुईवटा चारवटा डसनालाई चाहिँ म चाहिँ आज चाहिँ दुईवटा बनाउनेवाला छु, किनभने मलाई आउँछ नि त बनाउनलाई। पहिले मलाई एकजना दिदी बेली दिदीले सिकाउनु भयो है, बिचरा अहिले त काम मतलब बाहिर गइसक्नु भयो मेबी बेली दिदी होइन। अहिले त मसँग कुराकानी हुँदैन, कहिले कहिले मात्रै हुन्छ होइन। तर पनि दिदीले मलाई सिकाउनु भएको थियो, बेली दिदीले सिकाउनु भएको थियो होइन। सो अब चाहिँ म चाहिँ यो सबै डसनाहरू निकालेर चारवटाबाट दुईवटा बनाइदिन्छु। अनि मेरो भाइ बहिनीको लुगा चाहिँ म सबै बेडमुनि लाउनेवाला छु आज चाहिँ, पुरै लुकाइदिन्छु म होइन। कस्तो मलाई चाहिँ रिस उठ्दैन त भन्नु त तपाईँहरू, रिसै उठ्दो क्या, एकचोटि होइन दुईचोटि होइन। अनि त्यसपछि यहाँ अरू पनि बाहिर कति सफा गर्नुपर्ने छ नि त। अनि बल्ल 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 सबै कुरा गरिसक्यो, फेरि यहाँभित्र आएर यस्तो लम्पसार पराया पारा हुन्छ कि, कति न म चाहिँ कामै गर्नु परेको जस्तो कि। त्यही भएर साथीहरू म चाहिँ अब चाहिँ फटाफट कपडा पटाउनेवाला छु। यहाँ कपडा हेर्नु त कति छ, म तपाईँहरूलाई देखाउँछु। मतलब आधा कपडा त मैले यहाँ मुनि बेड मुनि हालिसकेँ। अनि त्यसपछि मलाई हतार हतार याद आयो कि ए म त भिडियो बनाउँछु भनेर, अनि म भिडियो बनाउनु थालेँ कि आधा कपडा त मैले सबै बेड मुनि हालिदिइसकिसकेँ होइन। अनि त्यसपछि सेतो पर्दाहरू चाहिँ सबै मैले लगेर छतमा सुकाइदिइसकेको छु। अनि स्याउको सुकुटी पनि लगेर सुकाइदिइसकेँ। स्याउको सुकुटी त्यो पनि मलाई बनाउनु त मैले त साथीहरू त्यो स्याउको सुकुटी चाखेको है, के गरेर खाने भनेको पानीमा हालेर खाने भन्यो मेरो बहिनीले होइन। चाखेको साथीहरू टर्रो न टर्रो कस्तो म त घाँटी नै त्यो क्याक क्याक पारेको कि त्यो नमिठो है। त्यो पनि मैले गोठाला गर्नुपर्ने कि त्यो झिँगाले साथीहरू यति फलो गर्दो रहेछ कि, यति फलो गर्दो रहेछ कि स्याउ त झिँगालाई पनि मनपर्ने है। ल साथीहरू त्यस्तो छैन। यहाँ कपडा हेर्नु न, मेरो यहाँ कपडा त कति धेरै छ, नुहाउनु पनि पर्नेछ। यहाँ कपाल यस्तो छ मेरो बिचरा, म है म नुहाउनु पनि पर्नेछ होइन। अब नुहाउँछु, एकैछिनमा नुहाउँछु होइन। र पहिला चाहिँ म यहाँको यताउता सबै गरिसक्छु सक्छु होइन। अनि आज त सपना दिदी पनि काममा गएको छैन नि त, 2 दिन भयो साथीहरू घरै नआएको दिदी, यो सपना दिदी है। आज चाहिँ घर आएको रहेछ, तर कपडा धोइरहेको रहेछ कि। सो आज त ऊ पनि काममा जाँदैन, सबैजना यहीँ हुन्छ है। तर आज मेरो इन्जोय गर्ने टाइम छैन, काम धेरै छ होइन। सो म चाहिँ अब चाहिँ फटाफट काम गर्छु। हेर्नु न कपडाहरू। अनि यो चाहिँ मैले बल्ल बल्ल यति चाहिँ पटाएँ होइन, अझै यहाँनिर छ। यहाँ हेर्नु न कपडाहरू, यति धेरै कपडा छ कि मलाई कस्तो झ्याउला लाग्छ। यहाँ हेर्नु न साडीहरू सबै के झ्याङल्याङ झुङ्लो पारेर सबै यतै है। यी अरू अरू कपडाहरू यहाँ हेर्नु न, यी सबै कपडाहरू यसरी क्या। यी यस्तो देखेपछि मलाई रिस उठ्दैन होला त साथीहरू, तपाईँहरू आफै भन्नु त। ए आया बल्ल बल्ल मैले यति पटाउनु भ्याएको के, मतलब अरू चाहिँ सबै गजाङ गुजुङ पारेर मैले यता भित्र लगाइदिएँ होइन। अनि अहिले चाहिँ यति नै क्या। अनि मेरो बहिनी पढ्न मतलब कपी लिएर अफिस जान्छ नि त, ऊ त्यहाँनिर पनि ऊ पढ्छ होइन। अनि यहाँनिर चाहिँ यो चाहिँ उसलाई चाहिँ अहिले आवश्यक छैन अरे भनेर उसले यतिकै छोडेर गयो कि। सो यो पनि राखिदिनु पर्ने छ, कति धेरै झ्याउ लाग्छ क्या। अनि तपाईँहरूलाई म यहाँ एउटा कुरा देखाउँछु है त साथीहरू। यो चोला मैले यो चोलाको मतलब प्राइस मैले कति कति दिएको भनेर तपाईँहरू भन्नुहुन्छ भने यसको मतलब सिलाको जेला मैले दिएको 1500 रुपियाँ है। यहाँ हेर्नु है त, 1500 रुपियाँको चोला यहाँ हेर्नु है। यी देख्नुभयो नि यहाँ, यी ए जब कि यो एकचोटि लगाएको पनि छैन, जस्ट ट्राई मात्रै गरेको थिएँ क्या मैले। यहाँ हेर्नु है त, मैले होइन मेरो बहिनीले ट्राई मात्रै गरेको थियो। ए यस्तो छ, यहाँबाट सिउनी खुस्केर है, यहाँ हेर्नु है त। अनि यहाँ हेर्नु है फर्म, ए अब यो फर्म पुरै देखिरहेको छ बाहिरबाट होइन। अब यो कसरी लाउने यो चोला, यहाँ हेर्नु त, यहाँ फर्म पुरै यतापट्टि चाहिँ धन्न खुस्किया छैन रहेछ है, त्यो ल्याउँदाखेरि त्यस्तो खुस्किया के। अनि यहाँ हेर्नु न, यहाँ ए चोला, ए यहाँ हेर्नु त पछाडि यस्तो पनि हुन्छ। रिस उठ्दा मलाई त कस्तो रिस उठेको क्या साथीहरू त्यत्रो जेरा लिएर। अनि अर्कोको पनि हेर्नु है त, यहाँ यो त ठिकै छ होइन, यहाँ हेर्नु न, ए यस्तो पनि हुन्छ त। कस्तो रिस उठ्छ साथीहरू है, तर पनि के भन्नु है, अब चिनेकै मान्छे हो, केही भन्नु सकिँदैन। तर मलाई यस्तो रिस उठेको हो कि यो देखेर कमसेकम काम त गर्नु नि है, कस्तो रिस उठ्दो कि मलाई, कस्तो रिस उठेको कि। अनि त्यसपछि यहाँ हेर्नु न, यो सेतो साडी चाहिँ हामीले अस्ति नै के को लागि लिएको भने राई ड्रेस यता मुनि चाहिँ लगाएर, मतलब यसको उसमा लगाएर यस्तोमा हुन्छ नि, यस्तोमा यो राई ड्रेसको त्यो लगाएर अनि त्यसपछि लगाउनु पर्यो भनेर सोचेको। तर खासमा अहिले चाहिँ मलाई त्यो मुड मेरो बद्ल्यो क्या, त्यही भएर म चाहिँ अम्ब्रेला सेट सिलाइदिनु लाग्यो यसको चाहिँ होइन। यो 7 मिटरभन्दा पनि ज्यादा छ यसमा होइन। हामीले त्यो गर्नु भने यो साडी नै लगाउनु भनेर लिएको ल्याउन चाहिँ अस्ति नै त्यो साकेला हुँदाखेरि, तर अब अहिले चाहिँ नलाउने र मुड चेन्ज भएर चाहिँ यसलाई चाहिँ मैले अम्ब्रेला सेट सिलाइदिन लाग्यो कि अब चाहिँ। ल साथीहरू म चाहिँ पटार्छु है, म कस्तो झ्याउरा लाग्दो भइसक्यो छ्या, दिनहरू पनि भोक पनि लागिसक्यो मलाई त है। ल साथीहरू है, म चाहिँ बल्ल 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 काम सकेर, हे प्रभु यस्तो गाह्रो होइन है, बल्ल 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 काम सकेँ। अनि त्यसपछि म चाहिँ अहिले चाहिँ नुहाएर आएको होइन, कपाल चिसो छ यहाँ हेर्नु न, कपाल चाहिँ पुरै मेरो चिसो छ होइन। सो म चाहिँ भर्खरै नुहाएर आएको होइन। अनि अहिले चाहिँ 2-3 बज्यो कि, मैले खाना खाएको छैन अहिलेसम्म है। अनि त्यसपछि त्यहाँनिर मैले चाहिँ कफी बनाएर आएको छु होइन। अब एकैछिनमा म कफी चाहिँ पिउँछु होइन। अनि अब पानी भर्नु जाने टाइम पनि आयो नि त, तर म पानी चाहिँ भर्नु जानु। अनि ठ्याक्कै के भयो थाहा छ, टक्क जब म नुहाउनु पसेँ है, कत्रो ठुलो पानी परिदिरहेको, पानी परेर अनि त्यसमाथि हामीले त्यस्तो अब सुक्री सुकाएको थियो नि त, सब भिजेर पानी तुरुरु झरिरहेको, गई भ्यास पानी। अब त्यो छोडिदिउँ, के गर्नु त होइन। ल म चाहिँ भर्खर यहाँ कपाल नुहाएर आएको छु होइन। कपाल नुहाएर आएर भोक जस्तो पनि फिल भयो, अनि त्यसपछि कस्तो कस्तो फिल भयो क्या। अनि त्यही भएर मैले चाहिँ कफी बनाउँदैछु। सो अब चाहिँ म चाहिँ कफी पिउँछु होइन। अनि त्यसपछि चाहिँ के गर्नुपर्ने थाहै छैन मलाई पनि है, सुत्नुपर्ने हो कि तर होइन, सुत्नुपर्ने होइन, अरू नै काम छ होइन। फर्स्टमा चाहिँ म कफी पिउँछु किनभने मलाई लास्टै भोक लागिरहेको छ कि, त्यही भएर म चाहिँ कफी पिउँदै गर्छु। अरू के के छ यताउति हेरेर त्यसपछि चाहिँ खान्छु म चाहिँ। साथीहरू यहाँ हेर्नु न, यहाँ पानी पर्या, यस्तो डेन्जर पानी परिरहेछ, यस्तो डेन्जर पानी परिरहेछ है, यस्तो डेन्जर पानी परिरहेछ। छ्या, यहाँ हेर्नु न, पानी सबै यतातिर आएको के सबै, यो के गर्ने होला त प्रभु। छ्या, अब यो बिजुली चम्क्यो नि त, मलाई डर लाग्यो। ल यहाँ छतमा हेर्नु न, यस्तो छ हालत। ऊ त्यहाँनिर मेरो बाटा छ क्या साथीहरू, हेर्नु न, उहाँबाट पुऱ्याइदिएर रह्यो भने बाटा पानी।
छतमा पुरै आहाल बनिरहेछ। मैले बाटा चाहिँ टिपेँ होइन, पानी परेर हावा आएर यस्तो छ है साथीहरू मौसम चाहिँ। ल म चाहिँ यहीँ तल, म चाहिँ यो लिन आएको थिएँ कि साथीहरू, अघि मैले यहाँनिर थापिदिएको थिएँ। पानी सबै छाप्ल्याङ छाप्ल्याङ यहाँसम्म आएर त्यो त क्याफेतिर पनि बर्बाद गरेर रहेछ। ए हेर्नु न, हामीलाई चाहिँ घरबाट यहाँ हेर्नु यो फुल त कस्तो राम्रो भएको छ क्या अहिले त। हामीलाई चाहिँ घरबाट त्यो सागको बिरुवा पठाइदिनु भएको छ कि, सो त्यही भएर म चाहिँ त्यो साग छरिदिउँ कि भनेर सोचेको है। पानी परेर भत्र गोल। ल मैले चाहिँ यसलाई बालेर बस्दिएको कि यहाँनिर। यो चाहिँ मलाई एकदमै धेरै मनपर्छ है, सबभन्दा ज्यादा मनपर्ने चाहिँ मलाई यही हो कि। यसरी बालेर बसिरहेको छु होइन। पुरा रात पर्न आँटिसक्यो, बाहिर पानी रोकिँदै रोकिँदैन, गाह्रो छ छ्या। ल साथीहरू आजको दिन चाहिँ यत्तिकै गयो है। म चाहिँ अनि लास्टै थाकी पनि रहेको छु नि त, अघि नै रसना ससनाहरू सबै बनाएको अनि यताउति गर्दा गर्दा लास्टै म चाहिँ थाकेको पनि छु होइन। अनि रात पनि पर्न आँटिसक्यो, यस्तो डेन्जर बाहिर चाहिँ पानी परिरहेको छ है साथीहरू, पुरै कालै निले भएर पुरै पानी परिरहेको छ है। अनि गड्याङ गुडुङ पनि गरिरहेको छ क्या, मलाई त्यस्तो गड्याङ गुडुङहरूसँग चाहिँ डर लाग्छ होइन। सो अब मेरो भाइ र बहिनी चाहिँ कसरी आउँछ भनेर चाहिँ म चाहिँ कन्फ्युजनमा छु कि। रात रात पनि पर्न लागिसक्यो र म अहिलेसम्म मैले चाहिँ केही पनि खाएको छुइनँ होइन, जस्ट कफी पिएको छु अघि होइन। यस्तो के के गर्दा गर्दै साथीहरू मतलब कस्तो चट्याङ पर्दैछ कि है। अनि यस्तो के के गर्दा गर्दै अब टाइम गइहाल्यो है। त्यसपछि मैले खानासाना पनि खाइनँ। अनि अलि 6 बजेर 38 मिनट गइसकिसक्यो नि त। सो अनि अब एकैचोटि भाइ बहिनीहरू अहिले भरे आउँछ अनि सँगै खाने भनेर म चाहिँ सोचेको, तर अब यो पानीले कसरी आउने हो होइन, एकदमै धेरै गाह्रो छ साथीहरू छ्या। तपाईँहरूलाई मैले देखाइसकिसकेँ बाहिर चाहिँ कति डेन्जर पानी परिरहेको छ। अनि माथि चाहिँ पानी अलिकति त्यो माथि ट्याङ्कीबाट ओभर पानी भएर झरेको रहेछ क्या। सो त्यो थाप्ला मैले बाटा लगेर राखेको थिएँ, बाटा त बगाएर यसरी जलथल क्या माथि माथि। एउटा यो चाहिँ ऊ चाहिँ धुनुपर्ने थियो यहाँनिर पानी परेको बेला, तर अब यस्तो डेन्जर पानीमा त धुन सकिँदैन होइन, यो त मरिहालिन्छ नि। सो त्यही भएर मैले चाहिँ धोएको पनि छुइनँ यसलाई, केही गरेको छुइनँ होइन, यत्तिकै छोडिदिरहेको छु। कस्तो बडाङ गुडुङ छिमिक छिमिक गर्छ क्या, मलाई त्यस्तो त्यस्तो लास्टै डर लाग्छ क्या। अनि तल्लोपट्टितिर सफा यताउता गरेको थियो है, ठ्याक्कै पानी सबै परेर सब सोत्तर बनाइदिएछ कि। कपडा सपडा माथि त धोएर सुकाएको थियो, कपडा पनि सबै गयो खोले खोला है, स्याउको सुकुटी पनि गयो खोले खोला, सब पानी तुरुरु चुइरहेको कि। सो मैले चाहिँ यत्तिकै त्यो छोडिदिइरहेको छु होइन। अब के गर्छ अहिले भरे बहिनी आएर अब थाहा छैन मलाई चाहिँ होइन। सो ल साथीहरू आजको लागि भिडियो यति नै है। म चाहिँ झिमिक झिमिक गर्दैछ, मलाई चाहिँ डर लागिसक्यो होइन। सो ल आजको लागि भिडियो यति नै। तपाईँ जो च्यानलमा च्यानललाई हेर्दै हुनुहुन्छ प्लिज सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको लागि बाई बाई।